गरिब जनताले मारो खाओ, गरिब जनताले मारो।
मेरो नाम भूषण कुमार शाह हो सर। ताको सानैमा बचपनदेखि यहीँ बसेको। पहिला रिक्सा मजदुर, पहिला त औद्योगिक मजदुर थिएँ, अहिले रिक्सा मजदुर छु। गरिब मान्छे एक एक दुई दुई रुपियाँ किनेर जम्मा गरेर रिक्सा किनेको। रिक्सा चलाउँदाखेरि पहिला हक गराउने भन्नुभयो, हक गरायौँ। हक गराएपछि पनि अहिले 500 500 जुर्माना काट्नुभयो। कुन खुसीमा बिल बुक छ, सबै छ मसँग, फेरि पनि 500 रुपियाँ जुर्माना काट्नुहुन्छ, दिएन भने गाली गर्नुहुन्छ। अब के गर्ने? अब हामी गर्दौँ गरिब मजदुर 500 रुपियाँ कमाउँछौँ दिनभरमा। अब 500 रुपियाँ त्यही तिर्दियो भने के बच्छ? हामीले के बच्चालाई पालौँला, के घर परिवार चलाउँला? त्यसैमा पनि कहिले यता बाटो दुग्राउँछन्, चौक चट्टीमा लगाउने दिन्नन्। चौकमा नलगाइदिए पनि ठिक छ, साइडमा लगाए पनि लट्ठीले हान्ने आएर, यो जतापता पनि आएर हान्ने। त्यस पछाडि हामी मजदुरहरू यही कमाउँछौँ। यहाँको मजदुरले रोजगार पाहन, रोजगार पाएर यसैबाट कमाउँछन्, खान्छन्। विदेश जाने परे होइन, इन्डिया जाने परे होइन। फेरि पनि हामीले जबरजस्ती यसरी कहाँबाट पैसा तिर्ने हो? या त रिक्सा बेच्ने बन्द गरिदिनु पर्यो। रिक्सा नबेचे पनि हामी किन्दैनौँ। कसैले खेत बेचेर किने, कसैले घर बेचेर किने, कसैले कर्जा लिएर किने, कसैले ब्याङ्कबाट लोन लिएर किने। अब यस्तैमा नचलाउने दिने, नकमाउने दिने त भएन नि। जबरजस्ती जहाँ पनि हान्ने।
म मोहम्मद हुसैन, नेपाली काङ्ग्रेसको हामी एउटा रिक्सा युनियन।
नेतागिरी यहाँ रिक्साको कुरा
ठिक छ हुसेनजी, यो विरोध किन भइरहेछ?
यो विरोध यस्तो छ हजुर कि पुलिस पटक पटक परेशान गरिरहेछ यो गरिब जनतालाई। चार बिहानदेखि चलाउँछ रिक्सा, साँझासम्म जब उसले कमाउँछ बस ट्राफिकले पैसा 1500 500 500 काट्छ।
नबोल, कोही आदमी नबोल।
किन काट्छ हजुर? यो ऊर्जाबाट चलेको यो रिक्सा हो, कुनै नियममा छैन, लाइसेन्स छैन, त्यसको लाइसेन्स छैन, दर्ता छैन। यसको ऊर्जाबाट चलेको सामानमा कुनै जरुरी छैन कि हाँ यो हुनु पर्यो। यो ट्राफिकको यस सरकारको यो कमजोरी हो, कमजोरी हो यो कि हामी सायद गरिब जनताले परेशान गर। अब देशमा कति शान्ति छ हाम्रो, हेर्नुहोस्, चोरी चमारी हुन्न, कति जनताले आफ्नो रोजीरोटी कमाइरहेछ।
अनि
पैसा दिएर छोड्छ, 500 रुपियाँको फाइन कटाऊ, 1500को फाइन कटाऊ, 400 रुपियाँ त्यस्तै देऊ, छोडिदिन्छ।
आज कतिजनाले कटाइसकेछ?
धेरैजना कटायो हजुर, धेरैजना कटायो
छन्, अहिले रसिदहरू छन्।
यो यस्तो काम कहिले कति दिनबाट चलिरहेछ?
हजुर।
यस्तो व्यवहार कहिले कति दिन?
यो करिब करिब 12-13 दिन भइसकेको छ हजुर। कोही कोही रिक्सा त उहाँ गुल्मामा पनि बन्द छ अहिले पनि छ।
अहिले पनि छन् 4-5 4-5।
यो सरकारको जबरजस्ती हो, पुलिसको यो धाँधली हो, पुलिसले जबरजस्ती गरिब जनताले सताउँछ हजुर।
यो यसको लिनु सर।
लाइसेन्सको हुन्छ।
ले
बच्चाले चलाउन नपाउने।
तपाईँ नम्बर नाम भन्नु न।
नाम बद्री
के भयो, भित्र जानुभयो त कुराकानी भयो?
यसमा सब फैसला भइसकेको छ कि मेयर सरले भन्नुभएछ। अब तपाईँको 18 वर्षभन्दा तलको मान्छेले चलाउन नपाउने, 3 महिनासम्म अहिले ट्राफिकले कोही समाउन नपाउने छुट दिन्छ यो भाइरसको कारणले।
हजुर,
त्यो पछि नगरपालिका भराउने गराउन बोलाउनुहुन्छ, त्यहाँ नगरपालिकाले एउटा प्रमाण बनाउँछ, त्यो भन्ने अवस्था।
हुन्छ। अनि तपाईँहरूको कुरा मिल्यो?
त्यहाँ कुरा के भएको सुन्नु न, एउटा पहिले कुरा भएको हो।
ल,
पहिला त म मेरो नाम साधन सापर हो, म नेपाली रिक्साको जिल्ला अध्यक्ष, उप महानगरपालिका वडा नम्बर 15।
तपाईँको परिचय भनिदिनु।
अब यहाँ मिटिङ भएको नगरपालिकामा मैले कुरा त्यहाँ के राखेको हो, जसरी पहिला यो भ्यासा थिएन, पहिला मात्रै गाविस थियो, गाविस जम्नी गाविस, बिब्रह गाविस, जति गाविस राप्ती गाविस सबै गाविस थियो। अब गाविसले त्यो 18 त्यो 10,000 रिक्सा भएको, 12,000 रिक्सा भएको। अब भ्यासा जब इतिहास आउनु भएको हो तब उहाँ यातायातमा दर्ता गराउनु भएको हो। त्यही बेलादेखि त्यहाँ भ्यासा सुरु भएको हो। नेपालले भ्यासा केही थिएन यहाँ नेपालमा बाँकीमा। अब जब दर्ता गराउनु भएको हो त भ्यासा आइसकेको हो। अब भ्यासा आएको हो तब ट्राफिकले यातायातले अब आफ्नो काम गरिरहेको हो। हामीले हाम्रो गल्ती के हो भने अब 15 वर्ष केटाले चलाइदिइराखेको हो, खुट्टा यस्तो राख्ने हो, यस्तो आङ्लो गर्ने हो भने चलाउने भने एक्सिडेन्ट हुन्छन्, भोलि पनि यहाँ भएको टर्मिनल भएको हो, त्यहाँ रिक्सालाई बन्द त्यहाँ मैले छडाएको गएको हो। अब उनको सबै बनाउने हो, सबै काम गर्ने हो। अहिले के भएको हो, अहिले कारण जो बिमारी भएको बिमारीले गर्दाको के भन्नुभएको मेयर साहबले कि अहिले 3 महिना अहिले ट्राफिकले केही नगर्ने, तर अगाडि 5 जना नबसाउने, 6 जना बसाउने, 2 जना अगाडि त बसाउने हो, त्यसले पायो भने जुर्माना गर्ने हो। उसको त्यो अब गर्ने भने हामी सुधार पहिला गरौँ। पहिला त्यो 20-18 वर्षदेखि 60सम्म वर्ष चलाउने रिक्सा चलाउने हो, 12-13 वर्ष नचलाउने हो। ट्राफिक लोकले पनि पायो भने जुर्माना हाल्छ, जुर्माना। अब अहिले के गर्ने हो, नगरपालिकाले अस्थायी कार्ड दिन्छन्, फेरि त्यहाँ बसेपछि त्यहाँ पैसा दिन्छ, पैसा दिएपछिमा लाइसेन्स पाउने हो। मेरो भनाइ के हो, 100%मा 100% पढाइलेखेको छैन, 40% पढाइलेखेको हो, 60 त पाउन मिल्दैन। त्यस्तै अब त्यो मैले भनेको हो, उनको 60ले लाइसेन्स दिनु पऱ्यो यातायातले, किन उनको पढाइलेखेको छैन। त्यस्तै डाक्टर लाइसेन्स दिनु पऱ्यो, डाक्टरको त्यही हिसाबले दिनु पऱ्यो। मैले सबै कुरा त्यहाँ राखेको छु। अब सबै मजदुरको इच्छा हो, के गर्ने हो।
किन अब यो उहाँहरूले लगाउनु भयो होला। यसलाई चाहिँ विशेष गरी के भनिन्छ भने हामीले चाहिँ यो ई रिक्सा व्यवस्थापन गर्नको लागि नेपालगञ्ज बजार क्षेत्रमा चाहिँ क्षमताभन्दा बढी ई रिक्सा भएको अथवा चाहिँ तिनीहरू एउटा सिस्टममा चाहिँ नआएको भन्ने विभिन्न गुनासाहरू आइसकेपछि हामीले यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई आवश्यक चेक जाँच पश्चात चाहिँ कारवाही गरिएको। यसलाई अनागमा चाहिँ भन्न मिल्दैन। त्यो विशेषमा चाहिँ हामीले उनीहरूसँग भएको नम्बर प्लेट स्पष्ट नभएको अथवा डकुमेन्टहरू पुरा नभएको ई रिक्साहरूलाई चाहिँ कारवाही गरिएको।
बालकृष्ण चौधरी, यातायात व्यवस्था कार्यालय बाँके अधिकृत छैठौँ।
बालकृष्ण सर, जुन यातायात कार्यालय छ होइन,
यस्तो छ, उहाँहरूको यो ई रिक्साको हकमा चाहिँ उहाँहरूसँग पुरानो गाविसहरूमा दर्ता भएको रिक्साहरूसँग हाम्रो यातायात व्यवस्था कार्यालयमा दर्ता हुनको लागि आवश्यक कागजातहरू जस्तै भन्सार प्रज्ञापन नम्बर, भ्याट बिलहरू उहाँहरूसँग आवश्यक डकुमेन्ट नभएकोले पुराना रिक्साहरूको हकमा उहाँहरूले दर्ता प्रक्रियामा पनि आउन सक्नु भएको छैन र दर्ता निजी नम्बर प्लेटमै चलाइराख्नु भएको छ। उहाँहरूले कालो नम्बर प्लेटमा सार्वजनिक भाडामा दर्ता गराएर बाटो इजाजत लिएर मात्रै चल्नुपर्ने हो होइन। उहाँहरूले त्यो कागजी कठिनाइले गर्दा पनि आउन सक्नु भएको छैन र पछिल्लो समयमा पछिबाट दर्ता भएका रिक्साहरूको हकमा चाहिँ अब बाटो इजाजतहरू लिएर चल्नुपर्ने अवस्था हो तिनीहरू।
यो।
तपाईँ मिडिया हुनुहुन्छ र जसरी नागरिकहरूलाई सचेत गराउनुहुन्छ नि, म एउटा नागरिक समाज हो, तपाईँ पनि नागरिक समाज हो। मेरो यही छ कि बजारमा सबै चिज व्यवस्थित होस्, ई रिक्सा पनि व्यवस्थित होस्, हरेकले एउटा चाहिँ केही न केही कार्यविधिहरू कानुनहरू मानेर सही दिशामा चलुन्, ई रिक्साबाट हुने दुर्घटनाहरू नहुन्, मान्छेहरू सहज रूपमा सुलभ रूपमा यातायात गर्न सकुन् भन्ने मेरो एउटा चाहना हो। म एउटा आम नागरिक हो सर, त्यही हो मेरो चाहना भनेको। र।
हुन्छ।